आजको भिडियोमा रहेर मैले कन्टेम्पोरेरी टेक्नोलोजी अथवा रिसेन्ट टेक्नोलोजी यो के हो त, यसको बारेमा डिटेल्समा र एकदमै सरल भाषामा सम्झाउनेछौँ। लागौँ अब यसको डेफिनेसनतर्फ। कन्टेम्पोरेरी टेक्नोलोजी भनेको चाहिँ यस्तो किसिमको टेक्नोलोजी हो जसलाई समकालीन प्रविधि भनेर पनि बुझिन्छ नेपालीमा। यो टेक्नोलोजीमा चाहिँ जस्तो पुरानो टेक्नोलोजीहरूलाई सुधार गरेर नयाँ तरिकाले विकास गरेर हैन अहिलेको लेटेस्ट अथवा मोडर्न टेक्नोलोजी बनाइन्छ भने त्यसलाई चाहिँ हामीले के भन्न सकिन्छ, कन्टेम्पोरेरी टेक्नोलोजी भनेर भन्न सकिन्छ है त। अब कन्टेम्पोरेरी टेक्नोलोजी अन्तर्गतको केही कन्टेम्पोरेरी टेक्नोलोजी हामीले डिस्कस गर्नेछौँ यहाँनिर, जसमा पहिलो नम्बरमा छ ई कमर्स। ई कमर्स भनेको चाहिँ यहाँ डेफिनेसन पनि क्लियर छ, buying and selling goods and services using internet. अनलाइनबाट कुनै पनि वस्तु अथवा सेवाको चाहिँ किनबेच गरिन्छ भने त्यसलाई चाहिँ हामीले के भन्न सकिन्छ, ई कमर्स भनेर भन्न सकिन्छ। यस्तै अर्को छ ई गभर्नेन्स। ई गभर्नेन्स भनेको चाहिँ गभर्मेन्टको सर्भिसहरू हामीले इन्टरनेटबाट लिनु। अब ई गभर्नेन्स भनेको चाहिँ सूचना प्रविधि र इन्टरनेटको प्रयोग गरेर हैन, IT अथवा इन्टरनेटको प्रयोग गरेर सरकारले जति पनि सेवा अथवा सूचनाहरू दिनु छ, जति पनि सिटिजनहरूसँग सेयर गर्नु छ, त्यसलाई चाहिँ के छ भन्दा इन्टरनेटको माध्यमबाट दिनु हैन, इन्टरनेट रिलेटेड आइसिटीको युज गरेर दिनु नै ई गभर्नेन्स हो भनेर बुझ्न सकिन्छ। यस्तै एआई भनेको चाहिँ यस्तो टेक्नोलोजी हो हैन, जसले चाहिँ मेसिनलाई मान्छेलाई जस्तै बुद्धि दिने काम गर्छ हैन, मान्छेलाई जस्तै कृत्रिम बुद्धि हैन दिने काम गर्छ, जसलाई चाहिँ एआई भनेर भनिन्छ। जस्तै इक्जाम्पलको रूपमा गुगल एसिस्टेन्ट जस्तो हामीले युज गर्ने च्याटबोट्सहरू चाहिँ यसमा पर्छ। यस्तै अर्को छ आइओटी। आइओटी अथवा इन्टरनेट अफ थिङ्स। अब यो भनेको के हो त? इन्टरनेट अफ थिङ्स भनेको चाहिँ जस्तो हाम्रो जति पनि फिजिकल डिभाइसहरू हुन्छ हैन, फिजिकल डिभाइसहरू स्मार्टफोन, सेन्सर लगायत हरेक डिभाइसहरूलाई इन्टरनेटको माध्यमबाट कनेक्ट गरेर हैन कामलाई, कुनै पनि हाम्रो कामलाई स्मार्टली अथवा सहज तरिकाले गर्ने एउटा प्रविधिलाई चाहिँ हामीले के भन्न सकिन्छ, आइओटी भनेर भन्न सकिन्छ। अब यस्तै अर्को छ हाम्रो topic cloud computing. Cloud computing भनेको चाहिँ यस्तो टेक्नोलोजी हो जसले चाहिँ हामीलाई डेटालाई हाम्रो लोकल एरियामा, लोकल सर्भरमा स्टोर नगरेर क्लाउडमा स्टोर गर्न अथवा इन्टरनेटको माध्यमबाट क्लाउडमा भएको सर्भरमा स्टोर गर्ने चाहिँ सुविधा दिन्छ। त्यो टेक्नोलोजीलाई चाहिँ हामीले के भन्न सकिन्छ, क्लाउड कम्प्युटिङ भनेर भन्न सकिन्छ। जस्तो हामीले गुगल ड्राइभ युज गर्छौँ हैन, ड्रपबक्स युज गर्छौँ, आइक्लाउडहरू, गुगल डक्सहरू युज गर्छौँ, यो सबै क्लाउड कम्प्युटिङको इक्जाम्पल हो है त। यस्तै अर्को टपिक छ मल्टिमिडिया। मल्टिमिडिया वर्ल्डले नै क्लियर पारेको छ मल्टिपल मिडिया। मल्टिपल मिडियाहरूलाई हैन, धेरै किसिमको मिडियाहरूलाई एउटै ठाउँमा कम्बाइन गरेर इन्टिग्रेट गरेर युज गरिन्छ भने त्यसलाई चाहिँ मल्टिमिडिया भनिन्छ। Multiple media means audio, video, यिनी सबै कुराहरूलाई एकै ठाउँमा इन्टिग्रेट गरेर युज गरिन्छ भने त्यसलाई चाहिँ हामीले मल्टिमिडिया भनेर भन्न सकिन्छ। यस्तै बिग डेटा। बिग डेटा भनेको के हो त? वर्ल्डले नै क्लियर पारेको छ, big data means large amount of data, ठुलो एमाउन्टमा भएको डाटा जुनलाई चाहिँ हामीले प्रोसेस गर्नको लागि जुन ट्रेडिसनल सिस्टमबाट नभएर मोडर्न टुल्सहरू चाहिन्छ, त्यसको माध्यमबाट चाहिँ हामीले प्रोसेस गर्न सकिन्छ। यस्तो बिग डेटा कहाँ हुन्छ त, कसरी हाम्रो कलेक्ट हुन्छ भन्ने कुरामा जाउँ। जस्तो हामीले सोसियल मिडियाबाट डेली युज गर्ने डाटाहरू कलेक्ट भइरहेको हुन्छ हैन, अनलाइन सपिङ ट्रान्जेक्सनहरू हुन्छ, यो सबै डाटाहरूलाई चाहिँ हाम्रो ट्रेडिसनल सिस्टमबाट चाहिँ यसलाई म्यानेज गर्न गाह्रो हुन्छ। यसलाई म्यानेज गर्नको लागि चाहिँ बिग डेटा टुल्सहरू चाहिँ युज गर्न सकिन्छ, जस्तो हाडुप, जिआइएफ जस्तो टुल्सहरूलाई युज गर्न सकिन्छ। यस्तै मेसिन लर्निङ। अब मेसिन लर्निङ भनेको के हो त? मेसिन लर्निङ भनेको पनि एआईकै ब्रान्च हो हैन, जसले चाहिँ के छ भन्दा मेसिनलाई पास्ट एक्सपिरियन्सको आधारमा नयाँ डिसिजनहरू दिन चाहिँ हेल्प गर्ने किसिमको चाहिँ हामीले सिस्टमलाई बनाइन्छ। सिस्टमले चाहिँ के गर्छ, पास्ट एक्सपिरियन्सको आधारमा हामीले फिड गरेको डेटाको आधारमा चाहिँ त्यसको एक्सपिरियन्सको आधारमा के गर्छ, नयाँ किसिमको चाहिँ डिसिजनहरू, नयाँ कामहरू चाहिँ टास्कहरू पर्फर्म गर्न सक्छ। अब अर्को चाहिँ के छ, ब्लक चेन। ब्लक चेन भनेको पनि यस्तो किसिमको टेक्नोलोजी हो जहाँनिर चाहिँ के छ भने अनलाइन ट्रान्जेक्सनहरूलाई एकदमै सेक्युर गराउनको लागि ब्लक चेनलाई युज गर्न सकिन्छ। जस्तो के छ भने यो चाहिँ बिटकोइनमा युज भएको देख्न पाउँछौँ हामी। अब यसको एडभान्टेजतर्फ लागौँ। एडभान्टेजहरू छ। एडभान्टेज, अब एडभान्टेजमा faster communication, easy access to information, improve health care, online learning, smart devices, automation and entertainment. यो चाहिँ के छ भने हाम्रो कन्टेम्पोरेरी टेक्नोलोजीको एडभान्टेज अन्तर्गत पर्दछ। जस्तो के छ भने हामीले कन्टेम्पोरेरी टेक्नोलोजी युज गऱ्यौँ भने कम्युनिकेसन फास्ट हुन सक्छ, डेटाहरू इजिली इन्फर्मेसन गर्न सकिन्छ, इम्प्रुभ हेल्थ केयरलाई इम्प्रुभ गर्न सकिन्छ, अनि अनलाइनबाट लर्निङ गर्न सकिन्छ, स्मार्ट डिभाइसहरू बनाउन सकियो, आइओटी युज गरेर अटोमेसन सिस्टमहरू बनाउन सकियो। यो सँगै के छ भने इन्टरटेनमेन्ट पर्पजको लागि पनि मल्टिमिडियालाई युज गर्न सकिन्छ।
Disadvantage of contemporary technology. अब डिसएडभान्टेज के छ त? Job insecurity, addiction, privacy issue, cyber crime, health problem, social isolation, high cost, mental health issue, loss of creativity. अब जस्तो यो टेक्नोलोजीहरू छ, यिनी टेक्नोलोजीहरूले चाहिँ हाम्रो जबलाई इन्सेक्योर गरिदिन सक्छ होइन। यिनी टेक्नोलोजीहरूको चाहिँ हामीलाई एकदमै आदत पर्न सक्छ, त्यो पनि एउटा समस्या हो। प्राइभेसी इस्यु, हाम्रो डेटाहरू चाहिँ इन्टरनेटमा सेयर भएको हुन्छ अथवा जति पनि छ हाम्रो डेटाहरू चाहिँ क्लाउडमा सेयर भएको हुन्छ, यसले गर्दा चाहिँ प्राइभेसीको पनि एउटा इस्यु रहन सक्छ होइन। अर्को चाहिँ साइबर क्राइमहरू, कुनै पनि हाम्रो डेटालाई ह्याकिङ अथवा कुनै पनि बिचबाट चाहिँ हाम्रो डेटा लिक हुने, चोरी हुने किसिमको समस्या रहन्छ। जस्तै हेल्थ प्रब्लम छ, सोसियल आइसोलेसन, हाई कस्ट होइन, कस्ट चाहिँ एकदमै हाई पर्ने भयो, mental health issue, loss of creativity, यो चाहिँ हाम्रो डिसएडभान्टेज अन्तर्गत पर्दछ है। अब यसको एप्लिकेसनतर्फ लागौँ। कन्टेम्पोरेरी टेक्नोलोजीको एप्लिकेसन, कन्टेम्पोरेरी टेक्नोलोजीलाई कुन क्षेत्रमा युज गर्न सकिन्छ त? Contemporary technology in communication, contemporary technology in medicine. अब कम्युनिकेसन भनेको चाहिँ डाटाहरू सेयर गर्नको लागि यसलाई युज गर्न सकिन्छ, क्लाउडमा डाटाहरू सेयर गर्न सकिन्छ। यस्तै मेडिसिन सेक्टरमा युज गर्न सकियो आइओटीहरू होइन, जस्तो के छ भन्दा अटोमेटेड डिभाइसहरू यसमा युज गर्न सकिन्छ। कन्टेम्पोरेरी टेक्नोलोजीलाई बिजनेस सेक्टरमा पनि युज गर्न सकिन्छ होइन, जस्तो के छ भन्दा अनलाइन पेमेन्ट सिस्टमहरू युज गर्न सकियो, यस्तै आर्टिफिसियल इन्टेलिजेन्सहरू युज गर्न सकियो होइन। कन्टेम्पोरेरी टेक्नोलोजी एजुकेसन सेक्टरमा पनि युज गर्न सकिन्छ, जस्तो के छ भने अहिले अनलाइन क्लासहरू लिनको लागि होइन, स्मार्ट बोर्डहरू, प्रोजेक्टरहरू युज गर्नको लागि पनि हामीले एजुकेसन सेक्टरमा कन्टेम्पोरेरी टेक्नोलोजीलाई युज गर्न सकिन्छ। यस्तै कन्टेम्पोरेरी टेक्नोलोजीलाई अटोमेसन एन्ड रोबोटिक्स भनेकै के छ भन्दा यो एउटा कन्टेम्पोरेरी टेक्नोलोजीकै पार्ट छ। यसमा चाहिँ एआईलाई हामीले के गर्न सकिन्छ, युज गर्न सकिन्छ, जसले गर्दा चाहिँ हाम्रो ह्युमन बिना नै होइन, मान्छे बिना नै के हुन्छ, टास्कहरू अटोमेटिक पर्फर्म गर्नको लागि युज गर्न सकिन्छ। यस्तै यस्तै कन्टेम्पोरेरी टेक्नोलोजीसँग रिलेटेड अथवा आइटीसँग रिलेटेड विभिन्न किसिमको भिडियोहरू पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। Okay, thanks for watching.